नमस्कार आदरणीय दर्शकबिन, हामी खबर पालिका टेलिभिजनबाट तपाईँ सामु उपस्थित भएका छौँ र जिल्लाको विकास निर्माण लगायत अन्य विभिन्न विकास सम्बन्धी कुराकानी गर्नका लागि सधैँ चाहिँ आज पनि एउटा पाहुना लिएर हामी आएका छौँ। दशरथचन्द नगरपालिका वडा नम्बर 7, जुन अहिले बैतडीको नमुना वडाका रूपमा विकसित हुँदै गएको छ, उक्त वडाको विकास निर्माण र परिवर्तन भावी योजनाका बारेमा आज हामी दशरथचन्द नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष चक्रप्रसाद शर्माज्यूसँग कुराकानी गर्न गइराखेका छौँ। स्वागत छ यहाँलाई खबर पालिका टेलिभिजनमा।
धन्यवाद।
तपाईँको जुन वडा दशरथचन्द नगरपालिका वडा नम्बर 7, उसै पनि दशरथचन्द एउटा वीर शहीदको नामबाट नामाङ्करण भएको यो नगरपालिका, त्यसमा पनि वडा नम्बर 7 जुन अन्य वडाहरूभन्दा भौगोलिक रूपमा टाढा छ र अहिले नमुना वडाका रूपमा विकसित हुँदै गएको चर्चा पनि छ। के के भइरहेछ वडा नम्बर 7मा?
यो विकास निर्माणको कुरोलाई गर्दाखेरि विशेष गरिकन शिक्षा, स्वास्थ्य, खानेपानी, बाटोघाटो, यी आधारभूत कुराहरूलाई क्रमागत रूपमा विकसित गर्दै त्यहाँको जनताको आम्दानी वृद्धि हुने खालका कार्यक्रमहरू हामीले सुरु गरेका छौँ। जसमा पहिलो कुरो व्यक्तिको व्यक्तिगत विकास र क्षमता विकासका कार्यक्रमहरू, जसलाई हामीले विभिन्न चरणमा विभाजन गरेका छौँ र विभिन्न क्षेत्रलाई हामीले विभाजन गरेर त्यो काम सुरु गरेका छौँ। जसमा पहिलो कुरो आय आम्दानी गर्ने खालका सिप विकासका कार्यक्रमहरू गत वर्ष हामीले सुरु गऱ्यौँ। त्यसै गरिकन बाटोघाटो सुधार गरेर हामीसँग भएका उत्पादित वस्तुहरूलाई बजारसम्म पुर्याउने गरेर बाटोको सुधार विस्तार गरिराखेका छौँ। त्यसै गरिकन पर्यटन क्षेत्रको विकास गर्ने गरी पर्यटकीय पदमार्गहरू र सडक मार्ग निर्माणको काम गरिरहेका छौँ र सानोतिनो जुन चाहिँ निर्माणका कुराहरू, यी पुराना मन्दिरहरू जुन भत्किसकेका छन् तिनको चाहिँ सुधारका कामहरू गरिरहेका छौँ र त्यसै गरिकन संस्कृति प्रवर्धनका कार्यक्रमहरू हामी गरिरहेका छौँ। त्यसपछि हामीले शिक्षाका क्षेत्रमा पनि काम गरिरहेका छौँ र यसै गरिकन अब त्यहाँको चाहिँ जुन जनता छ त्यहाँको जनतामा कम्तीमा सरकारले दिनुपर्ने विभिन्न किसिमका सेवा सुविधाहरू का लागि तिनीहरूको पहुँच कसरी वृद्धि हुन सक्छ र हामीले तिनलाई पहुँचमा पुर्याउनका लागि कसरी सहज गर्न सक्छौँ भन्ने हिसाबले यसको चाहिँ मुख्य उद्देश्य राखेर हामी विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाएका छौँ, जसका माध्यमबाट व्यक्तिको दिनचर्या सहज रूपमा त्यसले आफ्नो चाहिँ मतलब एउटा सुरक्षित छु, मेरो चाहिँ गरेका सबै कामहरू ले गर्दाखेरि राज्यमा पनि केही पहुँच पुग्न सक्छ भन्ने किसिमले चाहिँ हामीले काम गरिरहेको अवस्था हो।
जस्तै खास गरी प्राथमिकता चाहिँ केलाई दिनुभएको छ? संस्कृति, पर्यटन, उद्योग, व्यवसाय लगायत के कुरा मुख्य वडा नम्बर 7 को मुख्य योजनाभित्र पर्दछ?
आधारभूत आवश्यकताहरू जुन मानवीय आधारभूत आवश्यकताहरू छन् त्यसलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ, जसले गर्दाखेरि तिनको दिनचर्या सहज हुन्छ। र दोस्रो कुरो अब आम्दानी गर्नका लागि आम्दानी वृद्धि गर्ने खालका विभिन्न कार्यक्रमहरूलाई हामीले सहज रूपमा अगाडि बढाएका छौँ। जसको मैले के भन्न चाहन्छु भने हामीले हाम्रो चाहिँ वार्डभित्र विभिन्न कृषि समूहहरू गठन गरेका छौँ, तिनलाई दर्ता गरेका छौँ। दर्ता प्रक्रियाका माध्यमबाट तरकारी खेतीलाई व्यावसायिक खेतीको रूपमा अगाडि बढाएका छौँ र त्यसमा 7वटा समूहहरू आबद्ध भएका छन् र तिनले आफ्ना गतिविधिहरूलाई अगाडि बढाउनका लागि वडा कार्यालयबाट पाउने आर्थिक प्राविधिक सेवा सुविधाहरू प्राप्त गरिरहेका छन्। दोस्रो कुरो हामीले एउटा कृषि, वन र पशुपालन विकास कार्यक्रमको रूपमा एउटा कार्यक्रम अगाडि बढाएका छौँ, जुन प्राकृतिक रूपमा ओखर खेती गर्न सम्भव भएको हिसाबले हामीले अहिले 5 हेक्टर क्षेत्रफलमा ओखर खेती गर्ने गरिकन दशरथचन्द नगरपालिकाको एउटा नमुना कार्यक्रम जुन चाहिँ जसका माध्यमबाट वनको संरक्षण, कृषि व्यवसाय, पशुपालन विकास र आम्दानी हुने खालको कार्यक्रम चाहिँ गर्नका लागि एउटा समूह गठन गरेर काम अगाडि बढाएका छौँ र यसका माध्यमबाट 20-25 परिवारले लाभ पाउन सक्छ भन्ने हामीले अनुमान गरेर यो कार्यक्रम अगाडि बढाएका छौँ। र अरू त्यस्ता खालका जुन युवाहरू छन्, युवालाई लक्षित गरेर एउटा प्रारम्भिक कम्प्युटर तालिम का माध्यमबाट तिनीहरू को सिप विकास गर्ने गरिकन अगाडि बढेका छौँ। र महिलाहरूलाई लक्षित गरेर हामीले गत वर्ष 28 जना महिलाहरूको सिलाइ कटाई तालिम सञ्चालन गरेका थियौँ, जसमा हामीले तिनवटा उद्देश्य राखेका थियौँ। एउटा तिनीहरूको गार्हस्थ प्रयोजनका लागि आफ्नै घरको लुगा सिउने चाहिँ हिसाबले तिनको सिप अभिवृद्धि होस्। अर्को चाहिँ प्रशिक्षण गर्ने हिसाबले प्रशिक्षकको रूपमा चाहिँ उत्पादन गर्ने गरिकन हामीले त्यो तालिमको आयोजना गरेका थियौँ भने अर्को एउटा आफ्नै पसल स्थापना गरेर व्यवसायको रूपमा चाहिँ काम अगाडि बढाउने हिसाबले त्यो तिनवटा उद्देश्यका साथ हामीले व्यावसायिक तालिम सञ्चालन गरेका थियौँ, जसबाट एकजना हामीले प्रशिक्षक उत्पादन गरेका छौँ र तीनजनाले अहिले व्यावसायिक रूपमा सिलाइ कटाइको पसल स्थापना गरेर आफ्नो कामको चाहिँ थालनी गरेको छ। र जसमा विशेष गरिकन दशरथचन्द नगरपालिकाको घरेलु विकास समितिको युनिटले हामीलाई सहयोग गरेको छ र हामीले तिनलाई आवश्यक प्रविधि र प्राविधिक सहितको सामग्रीहरू चाहिँ उपलब्ध गराएका छौँ। त्यसका माध्यमबाट पनि केही व्यक्तित्वहरू अगाडि बढेका छन्। शिक्षाका क्षेत्रमा पनि हामीले केही प्रगति गरेका छौँ। हामीसँग भएका आधारभूत विद्यालयहरूमा शिक्षक अभावले गर्दाखेरि विद्यार्थीहरूको जुन पठन पाठनको गुणस्तर अगाडि बढ्न सकेको अवस्था थिएन र निजी क्षेत्रमा काम गर्ने शिक्षकहरूको मनोबल तल परेको थियो। त्यसका लागि दशरथचन्द नगरपालिकाको शिक्षा युनिटबाट हामीले हाम्रो चाहिँ वार्डमा पनि दुईजना शिक्षक दुईटा स्कुलमा भर्ना गरेका छौँ र यसरी चाहिँ शिक्षामा पनि कम्तीमा भौतिक संरचना निर्माणसँगै शिक्षाको गुणस्तर सुधार गरेर अब आउँदो जुन चाहिँ पिँढी छ बालबालिकाहरूले शिक्षा चाहिँ सहजै आर्जन गर्न सकौँ र यसपछि हामी प्राविधिक शिक्षाको रूपमा जाने गरिकन तयारी गरिरहेका छौँ। यसरी चाहिँ हाम्रो शिक्षाको कार्यक्रम अगाडि बढिरहेको छ भने स्वास्थ्यका लागि पनि हामी दुई ठाउँमा अब क्लिनिक सेन्टर र बर्थिङ सेन्टरको रूपमा अगाडि बढाउने गरेर शिक्षा युनिटले आफ्नो कामहरू अगाडि बढाएको छ। यसरी हरेक उसमा एउटा पुनर्संरचना हुँदाखेरि
भनेपछि तपाईँले मुख्य रूपमा सबै युवा स्वरोजगार, कृषि व्यवसाय, पर्यटन उद्योग सबैलाई तपाईँले मुख्य आफ्नो वडाको विकासको लागि मुख्य रूपमा नै लिनुभएको छ।
अब यो विशेष गरिकन हामी यो दशरथचन्द नगरपालिकामा काम गर्दै गर्दा म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने हामीले एउटा वार्डको चाहिँ हामी वार्ड कसरी, वार्डका गतिविधिहरू कसरी लैजाने भन्ने हिसाबले 5 वर्षीय योजना बनाएर हामी हिँडिराखेका छौँ, जसमा हामीले प्रत्येक समुदाय, प्रत्येक बस्तीमा खानेपानीको व्यवस्थापन, सरसफाइको व्यवस्थापन, जसले गर्दा स्वास्थ्य प्रभावित हुन सक्दैन। त्यसै गरिकन प्रत्येक बच्चा विद्यालयमा सहजै पठन पाठन गर्न सकोस्, शिक्षाको चाहिँ हामीले नीति अवलम्बन गरेका छौँ। त्यसै गरिकन अन्य कुरोलाई पनि एउटा वार्डमा मात्रै नभएर यो दशरथचन्द नगरलाई नै एउटा समृद्ध नगरको रूपमा कसरी लैजाने भन्ने हिसाबले नमुना सुरु गर्नका लागि एउटा प्लानिङका साथ हामीले पर्यटन विकासको गुरुयोजना नै तयार गरेका छौँ, जुन अनुमोदन गरेका छौँ, जसमा विभिन्न किसिमका एक्टिभिटिजहरू तयार गरेका छौँ र ती गतिविधिहरूलाई, ती क्रियाकलापहरूलाई अगाडि जसरी बढाउँछौँ भनेर हामीले चाहिँ त्यो गुरुयोजना अनुमोदन गरेका छौँ। त्यसै अनुसारका हाम्रा एक्टिभिटिजहरू पनि हामीले अगाडि बढाएका छौँ। त्यसै अनुसार बजेट विनियोजन गरेका छौँ। हाम्रो उद्देश्य के छ भन्नुहुन्छ भने अहिले प्रत्येक घर दैलोबाट हाम्रो सडकसम्म पहुँच पुगाउनका लागि पदमार्गहरू निर्माण गरिरहेका छौँ, जसले गर्दा सहजै तिनले सहजको के अरे यो एउटा सहरको पहुँचमा र एउटा चाहिँ सडकको पहुँचमा पुग्न सक्ने व्यवस्थापन होस् भन्ने हिसाबले उपभोक्ताहरूले जे कुरा पनि आफ्नो समस्याको रूपमा ल्याउँछ त्यसको विश्लेषण गरेर त्यसमा लगानी गरिरहेका छौँ।
जस्तै अहिले धेरैजसो स्थानीय तहमा वडा, गाउँपालिका, नगरपालिका जहाँसुकै पनि जुन एउटा निर्वाचित कमिटी र प्रतिपक्ष भनेर निकै चर्चा हुने गरेको छ, तपाईँको वडामा तपाईँका जुन प्रतिद्वन्द्वी चुनावमा लडेका साथीहरूले अथवा जनप्रतिनिधि बन्नका लागि तपाईँको जुन प्रतिस्पर्धी हुनुहुन्थ्यो उहाँले तपाईँलाई कतिको सहयोग गर्नुभएको छ? विभिन्न विकास निर्माणका काम, सामाजिक काम लगायत अन्यमा कसरी सहयोग गरेका छन् र त्यसले तपाईँलाई पारेको प्रभाव कस्तो किसिमको छ? सहयोग, असहयोग अथवा यो रचनात्मक सहयोग गरेका छन् कि अथवा असहयोग नै गरेका छन् कि कस्तो किसिमको भूमिका छ वडा नम्बर 7 मा?
म थोरै कुरा यहाँ राख्न चाहन्छु। देशको सबभन्दा ठुलो कानुन संविधान हो। संविधानले संवैधानिक व्यवस्था जे गरेको छ त्यो व्यवस्था सर्वोपरि हो। त्यसकारण राज्यको तीनटा तह जुन छ, सङ्घ, प्रान्त र स्थानीय तह, त्यो दुईटा तहमा सङ्घ र प्रान्तमा प्रतिपक्षको परिकल्पना गरिएको छ भने स्थानीय तहमा प्रतिपक्षको परिकल्पना गरिएको छैन। तसर्थ चुनाव यो निर्वाचनमा एउटा प्रतिस्पर्धीको रूपमा भए पनि विकास निर्माण र विकास निर्माणका गतिविधिहरूलाई अगाडि बढाउने कुरोमा मैले जुन वार्डमा काम गरिरहेको छु, मेरो आफ्नो वार्डमा त्यस्तो किसिमको चाहिँ प्रतिपक्षीको भूमिकाका रूपमा कुनै त्यस्तो सङ्घ सङ्गठन छैन पनि। र त्यसका लागि हामीले के सोचेका छौँ भने चुनाव लड्दाखेरि हामी विभिन्न फरक फरक पार्टीबाट लडेका थियौँ, तथापि त्यो पब्लिक जुन जनता हाम्रो लक्षित वर्ग जुन हो त्यो लक्षित वर्गका आवश्यकताहरू जे जति छन् ती आवश्यकताहरू सम्बोधन हुँदै गएको अवस्था हुँदाखेरि प्रतिपक्षीको मैले त्यस्तो चाहिँ गलत किसिमको भूमिका देखेको पनि छैन र रहेको पनि छैन।
जस्तै तपाईँले जुन तपाईँसँग चुनावमा लडेका जनप्रतिनिधि बन्न उत्सुक नेता तथा अन्य पार्टीका व्यक्तिहरूलाई समायोजन गरेर कसरी लग्न सक्नु भएको छ या छैन? तिनीहरूलाई विभिन्न योजनाको जिम्मेवारी दिने, अनुगमनको जिम्मेवारी दिने अथवा विभिन्न यी कामहरू भइरहेका छन् कि छैनन्?
अब दशरथचन्द नगरपालिका 7 नम्बरको सबै जनता मेरा लागि बराबर हो। त्यसकारण त्यहाँ पार्टी सङ्गठन भन्नुभन्दा नै हाम्रो जुन योजना तर्जुमाको 7वटा चरण छ, त्यो 7वटा चरणबाट आएको योजनाहरूलाई प्राथमिकीकरणका आधारमा हामीले चाहिँ योजना सम्बोधन गर्ने गरेका छौँ, जसमा बजेट चाहिँ विनियोजन गर्ने गरेका छौँ, जसबाट त्यहाँको जनता सन्तुष्ट छ र असन्तुष्टिका कुराहरू त्यस्तो चाहिँ समुदायमा आएको छैन।
वडा नम्बर 7 जहाँ उद्योग पर्यटनको पनि एकदमै प्रचुर सम्भावना रहेको छ, ग्वाल्लेक, केदार, असिमी, कैलपाल, त्यहाँको खापर क्षेत्र जुन एकदमै चर्चाको विषय छ, ती क्षेत्रहरूको विकासका लागि यहाँको योजना प्लान अथवा नगरपालिकासँग सिफारिस गर्ने र नगरपालिकालाई भनेर कार्यपालिका सदस्य पनि हुनुहुन्छ, नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, प्रदेश र केन्द्र सरकारलाई सिफारिस गर्ने यी यावत कामहरू के भइराखेका छन्?
अब हामीले योजना छनौट गर्दाखेरि तीन किसिमका योजनाहरू योजना तर्जुमाका बेला गरेका छौँ, जसमध्ये दशरथचन्द नगरपालिकाको स्रोतले सम्पन्न गर्न सक्ने किसिमका कार्यक्रमहरू अहिले कार्यान्वयनमा छन् भने जुन ठुला योजनाहरू, ठुला कार्यक्रमहरू, ती कार्यक्रमका लागि प्रान्त र सङ्घमा पठाउने गरिकन दशरथचन्द नगरपालिकाले अनुमोदन गरी पठाएको अवस्था हो। र त्यो जुन पर्यटनको कुरा गर्नुभएको छ, त्यो पर्यटनमा विशेष गरिकन सबैभन्दा ठुलो विकास निर्माणको मेरुदण्ड भनेकै बाटोघाटो हो, जसमा पनि सडक निर्माण हो। र जुन सडकको पहुँच मार्ग हामीले बनाइसकेपछि अब अहिले पैदल मार्ग र त्यहाँ बस्ने व्यवस्थापनका कुराहरू, धर्मशालाहरू, खानेपानीको व्यवस्थापनका कुराहरू, वृक्षारोपणका कुराहरू, सामान्य पार्क निर्माणका कुराहरू, त्यसको संरक्षण सम्वर्धनका कुराहरूमा हामीले बजेट चाहिँ विनियोजन गरेका छौँ, जसअनुसार अहिले कामहरू चलिरहेका छन्। र यसबाट हामी किन यो गरिरहेका छौँ भने हाम्रो भोलिका दिनमा हामी आत्मनिर्भर, यो दशरथचन्द नगरपालिकाले आफ्ना वार्षिक कार्यक्रमहरू आफ्नै लगानीमा, आफ्नै आम्दानीमा गर्न सक्ने किसिमको बनाउनका लागि पर्यटन विकासको चाहिँ पूर्वाधार निर्माणका कामहरू गर्नुपर्छ भन्ने हिसाबले दशरथचन्द नगरपालिकाले गत वर्ष मात्रै यो इष्टकुल असीम केदारको मन्दिर क्षेत्र, मन्दिर परिसर निर्माणका लागि ठुलो बजेट लगानी गरेको छ, जसका माध्यमबाट अहिले निर्माण चलिरहेको छ। त्यसै गरिकन हामीले अरू ठाउँमा पनि जुन पहिला निर्माण भएका संरचनालाई अहिले सुधार गर्दै गएका छौँ र जसले गर्दा अब भोलि पर्यटकीय विकास हुनुपर्ने कुरामा पर्यटकलाई सहज हुने हिसाबले हामीले बाटोघाटो बस्ने व्यवस्थापन गर्न सकेको खण्डमा, तिनले आउने एउटा वातावरण बनाउन सकेको खण्डमा आम्दानीको वृद्धि हुनसक्छ। जुन आम्दानी त्यो ठाउँका व्यक्तित्वहरूका लागि, त्यो ठाउँको जनताका लागि एउटा आय स्रोतको चाहिँ मुख्य आधार हुनसक्छ भनेर त्यसरी चाहिँ लगानी भइरहेको छ।
हुन्छ, हामी खबर पालिका टेलिभिजनको विकास बहसमा छौँ र अन्तमा दशरथचन्द नगरपालिका वडा नम्बर 7लाई जुन नमुना उन्मुख भइराखेको छ त्यसलाई अझै नमुनाको शिखरमा पुगाउन र यो समग्र दशरथचन्द नगरपालिकालाई, किनकि तपाईँ यहाँको प्रवक्ता पनि भइसकेको हिसाबले यो दशरथचन्द नगरपालिकालाई नमुना नगरपालिका बनाउनका लागि भावी योजना, नीति र तपाईँका केही त्यस्ता कुराहरू छन् भने भनिदिनु होला।
दशरथचन्द नगरपालिकाको आर्थिक समृद्धिका लागि र यसको चाहिँ विकास गर्दै अगाडि बढाउनका लागि हामी अहिले जहाँबाट प्रतिनिधित्व गरेका छौँ त्यो ठाउँको त हामी विकास गर्छौँ नै, तथापि दशरथचन्द नगरका सबै व्यक्तित्वहरू, सबै जनताहरू, सबै जनताले चाहिँ उपभोग गर्न सक्ने खालका आवश्यकतामा आधारित कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाउनुपर्छ। र यो एउटा भारतसँग जोडिएको जिल्ला भएको हिसाबले र त्यो जिल्लामा पनि अत्यधिक क्षेत्र दशरथचन्द नगरपालिकासँगै जोडिएको एउटा नाका झुलाघाट भएको हिसाबले हामीसँग जे कृषि उत्पादनहरू छन् त्यसलाई चाहिँ एउटा प्रवर्धन गर्ने खालका कार्यक्रमहरूमा जानुपर्छ। अर्को कुरा यो क्षेत्रको कृषि उत्पादनमा पनि र पशुपालन विकासमा पनि हामी कसरी जान सक्छौँ भनेर त्यस्ता एउटा परामर्शदाताका रूपमा, विज्ञका रूपमा तिनीहरू त्यो क्षेत्रमा विज्ञता लिएका व्यक्तित्वहरूबाट त्यो क्षेत्रको एउटा गुरु योजना बन्नुपर्छ र त्यो गुरु योजनाका आधारमा हाम्रा कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। जसका लागि ती परामर्शदाता हामीले त्यस्ता खालका विज्ञहरू, कृषिमा विज्ञता लिएका, पशुमा विज्ञता लिएका र अरू जलाधार क्षेत्रमा विज्ञता लिएका, त्यसै गरिकन कृषिको क्षेत्रमा विज्ञता लिएका यी व्यक्तित्वहरूलाई हामी तिनीहरूको चाहिँ सिपलाई यता काम लगाउँदै एउटा त्यस्तो चाहिँ डकुमेन्ट, जुन डकुमेन्टले हाम्रा पञ्चवर्षीय, 10 वर्षीय, 15 वर्षीय कार्यक्रमलाई एकमुष्ट रूपमा यस नगरले गर्नुपर्ने लामो समयसम्मका कार्यक्रमहरू यी हुन्, छोटो समयमा गर्न सकिने कार्यक्रम यी हुन् र त्यसै गरिकन यसका लागि यति लागत हुनसक्छ, लाग्न सक्छ, त्यो लागतको चाहिँ स्रोत यो हुनसक्छ र यसरी गर्दाखेरि हाम्रो चाहिँ दशरथचन्द नगरपालिकाभित्रको प्रत्येक व्यक्तिको जुन आम्दानी छ, पर क्यापिटा इन्कम छ, त्यसलाई हामी बढाउन सक्छौँ भन्ने किसिमले हाम्रो यो यसको चाहिँ नगरको एउटा पार्श्व चित्र तयार हुनुपर्छ र त्यसका आधारमा हाम्रा कार्यक्रमहरू अगाडि बढ्नुपर्छ। न कि यहाँ व्यक्तिले मेरो चाहिँ वार्डमा यो छैन त्यो छैन भन्न त्यो एउटा योजना माग गरेर एउटा योजना मात्रै सम्पन्न गरेर यो नगरपालिका समृद्ध हुन सक्दैन। र यो समृद्ध हुनका लागि हामीसँग भएको उत्पादनको स्तरोन्नति गरेर त्यसलाई अपग्रेड गरेर पैठारी गर्ने किसिमका कार्यक्रमहरू अगाडि ल्याउनुपर्छ। उत्पादनसँगै त्यसको चाहिँ व्यवस्थापन, त्यसको बजारीकरण गर्ने कुरामा लगानी हुनुपर्छ र यसरी जानुपर्छ भन्ने हो।
हस्, अन्तमा केही जरुरी भन्नुपर्ने कुरा छ?
अब म धेरै कुरा राखिसकेँ, तथापि हामीसँग भएको प्राकृतिक स्रोत जसमा खानीहरूको पहिचान हुनुपर्छ, जसमा हामीसँग भएका विभिन्न किसिमका खानीहरू छन् त्यसको परीक्षण गरिनुपर्छ र त्यसको चाहिँ उत्पादन के गर्न सकिन्छ भन्ने किसिमका त्यस्ता ठुल्ठुला कार्यक्रम पनि अगाडि बढाउनुपर्छ। यसका लागि विज्ञहरूको आवश्यकता छ। यसमा नगरको ध्यान जानुपर्छ। नगरमा हामीले छलफल पनि गरेका छौँ। त्यो छलफल अनुसार यसको पञ्चवर्षीय जुन चाहिँ प्लान हामी बनाउँदैछौँ त्यो प्लानका आधारमा यसलाई समृद्ध गर्दै लैजान्छौँ भन्ने हिसाबले लागेका छौँ।
हस्, खबर पालिका टेलिभिजनको विकास बहसमा आएर सहभागिता जनाइदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद यस टेलिभिजनलाई पनि।